बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Khushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। तीनजनाको नाम लिउँ, केपी शर्मा ओली, दीपक खड्का र कुलमान घिसिङ, अर्थात् प्रधानमन्त्री, ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। प्रधानमन्त्रीले आइतबार यस्तो बैठक बसाउनुभयो कि कुलमान घिसिङले बिजुलीको पैसा नतिर्ने मुलुकका 28 उद्योगलाई 52 किस्तामा पैसा तिर्ने बनाइरहँदा यस्तो गर्न नपर्ने भन्दै विद्युत लाइन जडान गर्ने निर्णय गरिदिनुभयो। प्रधानमन्त्री पहिलेदेखि नै कुलमान घिसिङसँग क्रुद्ध र अर्बौं रुपैयाँ बिजुलीको पैसा नतिर्ने उद्योगीहरूको प्रिय बनिरहनु भएको थियो। यसका लागि उहाँले आफू मात्र होइन, शेरबहादुर देउवाको पार्टी नेपाली कङ्ग्रेसका मन्त्रीहरूको पनि सामूहिक निर्णय यही हो भनेर मन्त्री परिषदकै बैठक बसाइदिनु भयो। बैठकले विद्युतको लाइन जोड्ने भनिदियो। उसो त असार 30 गते प्रधानमन्त्री भएपछि केपी ओलीको लाइन छ, उद्योगहरू बन्द गराएर देश टाट पल्टाउनुहुन्न, विद्युत लाइन छाडिदिनुपर्छ अनि उद्योगीहरूले चाहिँ बिजुलीको पैसा तिर्नु पर्दैन कि उनीहरूले पनि प्रधानमन्त्रीको पार्टीलाई फेरि घर घडेरी, जग्गा, गाडी घोडा, मिसन 84लाई चुनाव खर्च दिने भनेका छन्। प्रधानमन्त्रीभन्दा 3 कदम अगाडि बढेर ऊर्जा मन्त्री दीपक खड्का पनि पैसा नतिर्ने व्यापारीकै पक्षमा किन उभिनु भएको छ? 52 किस्तामा बिजुलीको पैसा तिर्न तयार देशका 28 अर्बपति उद्योगहरूको लाइन जोडाउन प्रधानमन्त्रीले आफू मात्रै होइन, सकलै मन्त्री परिषदको पनि दुरुपयोग गर्नुभयो। मन्त्री परिषद बैठक राखेर डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत प्रयोग गरेको विद्युतको अर्बौं बक्यौता महसुल नतिरेका उद्योगीका हितमा मन्त्री परिषद दुरुपयोग गरेर लाइन जोड्ने निर्णय गराइएको छ। अरू बेला सोमबार र बिहिबार बस्ने मन्त्री परिषद बैठक यसपटक आइतबार नै बस्यो। निर्णयमा कुनै आठौँ आश्चर्य थिएन। उही पैसा नतिर्नेहरूको पक्षमा प्रधानमन्त्री र उहाँको मन्त्री परिषद।
सरकार कसका लागि हो? गरिब, निमुखा, दुःख पाएकाका लागि हो, यसै भनिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको चिन्ता अर्कै छ। उहाँ भन्नुहुन्छ, उद्योग बन्द गरेर देश टाट पार्न दिइन्न। हो, गरिबको देशमा उद्योगी पनि टाट पल्टे पार्टी कार्यालयहरूलाई चन्दा कसले दिन्छ? कसले घर बनाइदिन्छ? कसले चुनाव खर्च दिन्छ? चुनाव उठ्नै खर्च भएन भने गरिबको भोट के काम? सायद प्रधानमन्त्रीलाई यस्तै लाग्दो हो, जसरी काठमाडौँका मेयर बालेन्द्र शाहलाई कवाड व्यवसाय मन परेन, फुटपाथको पसल मन परेन। यही भएर 52 किस्तामा बिजुलीको पैसा तिर्न तयार देशका 28 अर्बपति उद्योगहरूको लाइन जोडाउन प्रधानमन्त्रीले आफू मात्रै होइन, सकलै मन्त्री परिषदको पनि दुरुपयोग गर्नुभएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत प्रयोग गरेको विद्युतको अर्बौं बक्यौता महसुल नतिरेका उद्योगीका हितमा मन्त्री परिषद दुरुपयोग गरेर लाइन जोड्ने निर्णय गराइएको छ। अरू बेला सोमबार र बिहिबार बस्ने मन्त्री परिषद यसपटक आइतबार नै बस्यो। के आठौं आश्चर्यको निर्णय गर्न मन्त्री परिषद बस्यो भन्ने सबैलाई परिरहँदा निर्णय आयो, उद्योगहरूमा काटिएको लाइन जोड्न प्राधिकरणलाई निर्देशन। वर्षौंदेखि अर्बौं बक्यौता नबुझाई विद्युत प्राधिकरण नेतृत्वलाई धम्क्याउँदै आइरहेका उद्योगीहरूका पक्षमा निर्णय लिन मन्त्री परिषदको आकस्मिक बैठक बस्दा अहिले त नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले पनि थाहा नपाए जसरी मौनता देखाएका छन्। तर चुनावका बेला यो प्रश्नले मुख देखाउन दिन्छ कि दिँदैन प्रतीक्षाको विषय बनेको छ।
देशलाई लोड सेडिङ मुक्त बनाएका, चरम घाटा खेपेर लिलामी अवस्थामा पुगेका नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगेका राष्ट्रकै नमुना विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई पटक पटक प्रधानमन्त्रीले तीर हानेका छन्। प्रधानमन्त्रीको तीरले कुलमान होइन, प्राधिकरण र देश घाइते भइरहेको छ। सत्ता हाँक्ने दलहरूको अनुहार अरू नाङ्गिँदै गएको छ। प्राधिकरणको अधिकार क्षेत्रमै कानुनी छिद्र खोसेर बक्यौता तिर्न नमानिरहेका उद्योगीलाई नै स्याबास गर्ने यस्तै हो भनेर प्रधानमन्त्रीले मन्त्री परिषदकै पिताम्बर ओढाइदिएपछि दुर्गा प्रसाईले भनेको ठिकै पो हो कि जस्तो लाग्न थाल्यो। प्रसाईले सुनाउँछन् नि, यो देश 20-30 दलाल, केही ब्याङ्कर, केही फटाहा नेताहरूले बिगारेको हो क्या? सरकारको यस्तो निर्णय आएपछि विद्युत प्राधिकरणकै कर्मचारी सङ्गठनहरूले सरकारले निर्णय नसच्याए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। आफू आन्दोलनमै आन्दोलन जितेर आएको, लडेर आएको बताउने प्रधानमन्त्रीलाई यस्तो चेतावनीले के बतास लाग्ला र? उसै पनि प्रधानमन्त्री केपी शर्मा ओली विद्युत प्राधिकरणका कर्मचारी होइन, कर्मचारीका पनि मूल नाइके कार्यकारी निर्देशक कुलमान घिसिङलाई निशाना बनाइरहेका छन्। घिसिङलाई हटाउन उनी हुने नहुने काम गरिरहेका मात्र छैनन्, मन्त्री परिषदकै दुरुपयोग गरिरहेका छन्।
नेपाल विद्युत प्राधिकरणलाई घाटाबाट नाफामा लैजान यस्तै पैसा नतिर्ने अर्बपतिहरूबाट महसुल उठाउन क्रियाशील कुलमान घिसिङको काम प्रधानमन्त्रीलाई मन परेको छैन। अब ऊर्जा मन्त्रीलाई पनि मन परेन। हुँदाहुँदा केपी ओली सरकारका सबै मन्त्रीलाई मन नपरेको रहेछ। किनभने मन्त्री परिषदको बैठकै बस्नुपर्ने यो कुनै ठुलो उपलब्धि हो र कालो सूचीकाहरूको पक्षमा उभिने सरकार कसको प्रसङ्ग बाँकी नै छ। असार 30 गते प्रधानमन्त्री हुनुभएपछि केपी शर्मा ओलीले साउनदेखि नै नेपाल विद्युत प्राधिकरणको काममा निकै हस्तक्षेप गर्नुभयो। उहाँले अनेक घटनाक्रम जोड्दै जानुभयो। ऊर्जा मन्त्री दीपक खड्का प्रधानमन्त्रीको रबर स्ट्याम्प बन्नुभयो। एक्ला कुलमान घिसिङ 4 पाउको सरकारलाई 12 पाउ झैँ भारी परिरह्यो। यो क्रम असोजसम्म आइपुग्दा र कार्तिक सकिनै लाग्दा कुलमान घिसिङ हटाउने अभियानकै निरन्तरता हो। के के भयो त यो बीचमा? सरकार कसको रहेछ बुझौँ।
उसो त केपी ओली प्रधानमन्त्री बन्नु अघि नै असार अन्तिम साता प्राधिकरणले 6 उद्योगमा लाइन काटेर बक्यौता तिर्न दबाब दिएको थियो। तर असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै ओलीले उद्योगमा लाइन काट्नु गलत भएको भन्दै तत्काल जोड्न निर्देशन दिए। साउन 6 गते संसदको रोस्टममै उभिएर उद्योगीलाई बिल समेत नबुझाई विद्युत प्राधिकरणले मनपरी गरेको आरोप लगाए। फेरि उद्योगमा काटिएको लाइन जोड्न प्राधिकरणलाई निर्देशन दिए। प्राधिकरणले लिखित निर्देशन मागेपछि प्रधानमन्त्रीकै योजनामा आयोगबाट लिखित निर्देशन जारी भयो। साउन 7 गते दुई पटक प्राधिकरण सञ्चालक समितिको बैठक बस्यो। साउन 8 गते मात्रै लाइन जोड्ने निर्णय भयो। तर सञ्चालक द्वय कपिल आचार्य र भक्त बहादुर पुनले लिखित असहमति जनाएका थिए। 3 महिनाभित्र बक्यौता असुल नभए पुनः कारबाही प्रक्रिया अघि बढाउने शर्त राखेर निर्णय भएको थियो। उद्योगीसँग जसरी पनि बक्यौता उठाउन लागेका प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई दबाब दिन सरकारले संसदको लेखा समितिको समेत प्रयोग गर्यो। एमालेकै सांसद ऋषिकेश पोखरेल समिति सभापति थिए। लेखा समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी यसअघि 2077 चैतमै गरिसकेको निर्णयका फाइल पुनः झिकाएर सरकारको स्वार्थ अनुसार निर्णय गराउन प्रधानमन्त्री कसिए। स्वार्थ समूहका व्यक्तिसँग सिंहदरबार बाहिरै बसेर निर्णयको माइन्युट तयार गरेर पास गराउन साउन 18 गते बैठकमा पेश गरे। तर एमाले बाहेकका सबै जसो सांसदले विरोध गरेपछि निर्णय हुन सकेको थिएन। सत्तारूढ दल कंग्रेसकै असहयोगका कारण अल्पमतमा पर्ने भएपछि उनले बैठक नै स्थगित गरेका थिए। उनको योजना घिसिङलाई स्पष्टीकरण सोध्न सरकारलाई निर्देशन दिने र त्यसकै आधारमा पदबाट हटाउने थियो। सभापति पोखरेलको रेडिमेड प्रस्ताव पारित हुन नसकेपछि बैठकले प्राधिकरणलाई टीओडी मिटरको तथ्याङ्क माग्ने निर्णय गरेको थियो। प्राधिकरणले 24 साउनमा टीओडी मिटरको डाटा दिएको थियो, तर समितिले त्यो राम्रोसँग अध्ययन नै नगरी भदौ 9 गते बैठक आह्वान गर्यो। त्यसमा पनि पोखरेलले 6वटा रेडिमेड निर्णयको मस्यौदा लिएर आएका थिए। प्राधिकरण नेतृत्वलाई काबुमा राख्न सरकारले सञ्चालक समितिको निर्णयमा असहमति राख्ने सञ्चालक द्वय आचार्य र पुनलाई कारबाही गर्यो। ऊर्जा मन्त्री दीपक खड्काले उनीहरूलाई स्पष्टीकरण नै सोधे। साउन 18 गते लिखित स्पष्टीकरण बुझाए, तर स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै साउन 20 गते पद मुक्त गरे। यद्यपि 24 साउनमा सर्वोच्चको अन्तरिम आदेशबाट उनीहरू पुनर्बहाली भए। प्राधिकरण सञ्चालक समितिको अध्यक्ष रहेका मन्त्री खड्काले बक्यौता उठाउन पहल गर्नुको सट्टा उद्योगीको पक्षमा अभिव्यक्ति दिन थाले। भदौ 1 गते प्राधिकरणकै 39औं वार्षिक उत्सवमा प्राधिकरण नेतृत्वकै आलोचना गर्दै उनले उद्योगमा लाइन काट्नु मान्छेको घाँटी काट्नु बराबरको अपराध नै हो भने।
एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
असोज 23 गते पछिल्ला 4 वर्षका सञ्चालक समितिका निर्णय, टेन्डर विवरण लगायत 15 विषयमा विवरण मागेको ऊर्जा मन्त्रालयले कार्तिक 13 गते कुलमान घिसिङलाई लक्षित गरेर थप 6 विवरण मागेको छ। घिसिङले उपभोग गरेको अधिकार, विद्युत बक्यौता असुल गर्न अपनाइएको रणनीति लगायतका विषयमा विवरण मागेर राम्रो काम गर्नेलाई गलत्याउने अभियानमा सरकारको भगीरथ प्रयास छ। निर्लज्जसँग सरकार नै प्रस्तुत हुँदा एक्ला कुलमान घिसिङ अहिलेसम्म टसको मस भएका छैनन्। विद्युत प्राधिकरण ऐन 2041 र विद्युत महसुल सङ्कलन नियमावली 2078ले दिएको अधिकार प्रयोग गरेर लाइन काटेको विद्युत प्राधिकरणले सरकारको निर्देशनपछि लाइन जोड्ने निर्णय त गरेको छ, तर सरकार भने अब कसरी अर्बौं नतिर्ने उद्योगीको हो भन्ने पुष्टि भएको छ। गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 15 दिनभित्र टिओडी मिटर वा प्रचलित कानुनमा टेकेर बक्यौता उठाउने निर्णय गरेर 6 अर्ब 60 करोड रुपैयाँ राज्यलाई घाटा पारिएको छ। के यो श्वेत अपराधको जवाफ नेपाली कङ्ग्रेसले पनि दिनु पर्दैन? 28 उद्योगबाट 150 मेगावाट विद्युत खपत हुनेछ। तपाईलाई सानो केही काम गर्न परे अघिल्लो महिना बिजुली या पानीको पैसा तिरेको रसिद यही सरकारलाई देखाउनु पर्छ। तर अर्बौं रुपैयाँ विद्युतको पैसा नतिर्ने उद्योगी व्यापारी चाहिँ यो सरकारलाई किन चाहिन्छ? हामी बस देखाउँदै जान्छौँ, बाँकी जनता जनार्दनले बुझ्नुहुनेछ के भन्दैछौँ। नमस्कार।